सम्पूर्ण मित्रहरूलाई जोरले नमस्ते है। आज चाहिँ म यसो छुट्टीमा सानो छोटो भ्लग बनाउन गइरहेको छु। अब मकाउको सिटीहरू धेरै बनाइसकेको छु मैले। आज पुल तरेर जानु पऱ्यो पारी एयरपोर्ट साइड त। अब भ्लगमा के के देखिन्छ हेर्दै गर्नु होला है त। ल है मित्रहरू, अहिले चाहिँ म यहाँ मकाउको नयाँ सुरुङ मार्गतिर जाँदैछु। यहाँबाट हुँदै अब म पारी जाने बस स्टपतिर जाँदैछु है त। छ नयाँ सुरुङ मार्ग। अब यो चाहिँ भर्खरै बनाएको हो, एक वर्ष दुई वर्ष जति भयो। यहाँ यो सुरुङ मार्ग खोलेपछि जनताहरूलाई आवत जावत गर्न धेरै सजिलो भएको छ। साथीहरू, अब चाहिँ म यहाँ यता आइपुगेँ। यस्तो छ मकाउको। अहिले 5 बज्न लाग्यो मकाउको। अब म यो बाटो हुँदै यहाँबाट झरेर बस स्टपतिर जाँदैछु। अब बस हुँदै हुँदै म यही बाटो यहाँ अब म बस चढ्ने आउनु लागेँ। बस आइसके जस्तो छ, कुद्न पऱ्यो। ल साथीहरू, म बसमा चढिसकेको छु। धन्न भेट्यो बस, नत्र आधी घन्टा जति कुर्नु पर्थ्यो। ल यसरी बसमा सरर अब लाग्यो। ल यस्तो छ है, कति सफा छ भने यहाँको वातावरण। हेर्नुहोस्, यहाँको सहर बजारहरू, रोडहरू धेरै राम्रो छ। चाहिँ अझै म पुल सुरु हुन लाग्यो। यो पुल सुरु हुन लाग्यो। अब पुल हुँदै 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 चाहिँ हजुरहरूलाई यही पुल हुँदै पारी जाने हो। अरे ल हेर्नुहोस् है त, यस्तो छ।
यहाँ चाहिँ मकाउमा चाहिँ दुईवटा फेरी छ, एउटा मकाउ फेरी, एउटा ताइपा फेरी भन्दैछ। अहिले चाहिँ म ताइपा फेरीतिर आइपुग्न लाग्यो। यो हो ताइपा फेरीको स्टेसन, एयरपोर्ट हो। यो ठाउँतिर आइपुगेको छु है साथीहरू। यहाँ चाहिँ स्टप यो गाडीको, यो बसको, यही बसमा चाहिँ म उता अर्को ठाउँतिर हजुरहरूलाई देखाउँदै जाँदैछु है त। अझै म बसमै छु। अब ताइपा फेरी कट्नु लाग्यो। अब चाहिँ एयरपोर्ट आउँछ है, एयरपोर्ट। यति सफा छ कि वातावरण, एकदम रमाइलो छ ठाउँहरू। यताबाटै जाने हो। घर ए रमाइलो छ साथीहरू। यहाँ एयरपोर्ट आउनु लाग्यो, एयरपोर्टको बस स्टप आउँछ, त्यो पनि देखाइदिन्छु है साथीहरू। अब एक स्टेप मात्रै एयरपोर्ट बस स्टप।
下一站澳門機場。下一站澳門機場。Next stop is Macau Airport.
भाइ साथीहरू, मकाउ एयरपोर्ट आयो है, मकाउ एयरपोर्ट। ल, मकाउ एयरपोर्ट आइपुग्यो। सब झऱ्यो मान्छेहरू। यता।
Universidade Tecnologia de Macau Hospital.
airport छ भित्र, यता यतै हो Airport चाहिँ भित्र।
下一站惠龍科大醫院。Next stop is Wai Long Macau.
यस्तो छ। ए साथीहरूले चाहिँ म बसबाट झरिसकेको छु। अब एयरपोर्ट डाँडातिर जान्छु। अब यसो भ्लग बनाउँदै बनाउँदै है त। यस्तो छ, म यहाँ आइपुगेको छु। यो ठाउँ अब के हो, यही अब पोर्चुगिज पार्कतिर भन्छ क्या। ल है मित्रहरू, अहिले चाहिँ म यहाँ एयरपोर्ट डाँडातिर जानलाई यहाँ माथि लिफ्टबाट माथि आइसक्यो। अब यहाँबाट म घुम्दै घुम्दै एयरपोर्टको डाँडातिर गएर देखाउँछु है तपाईँहरूलाई। ल, आज पनि यही स्थानमा आइपुग्यो। पहिलाको भिडियोहरूमा पनि यो स्थान धेरै देखाइसकेको छु मैले। तर आज चाहिँ मौसम एकदमै सफा छ, एकदम बेलुकी पो हो। ल हेर्नुहोस् तपाईँहरूलाई है त, कस्तो लाग्छ कमेन्ट गर्नु होला है त। यही हो है त मित्रहरू, ल मकाउको एयरपोर्ट। अब यो त धेरै मेरो भ्लगमा धेरै आइसकेको छ। अब यसलाई नै भन्छ मकाउ एयरपोर्ट। यहाँको एयरपोर्ट छेउछाउको बजारहरू, सहरहरू, बिल्डिङहरू सबै यस्तो यस्तो छ। ल हेर्नुहोस् है त, ल कस्तो लाग्यो। ल सम्पूर्ण मित्रहरू, आज चाहिँ धेरै पछि मेरो छुट्टी परेकोले आज छुट्टीको दिन के अरे यसो बाहिर निस्क्यौँ त, भ्लग पनि धेरै भयो नबनाएको। अब छुट्टी हुँदा हुँदा आज यसो मेरो प्रिय मित्रहरूलाई चाहिँ यसो भ्लग बनाएर देखाइदिउँ न त भनेर आज छोटो मिठो भ्लग चाहिँ बनाइयो। अब भ्लगमा के कति कमजोरीहरू चाहिँ आयो होला होइन, राम्रो भिडियो चाहिँ आएन, तर पनि अब यसो बनाउने कोसिस गरेँ। अब भिडियो हेरेर के के कस्तो कस्तो लाग्यो तपाईँहरूलाई, यदि राम्रो लाग्यो भने कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला र सल्लाह सुझाव पनि दिनुहोला भन्दै र मेरो यो सोजोलाफा बिटिएम युट्युब च्यानललाई सबैजनाले सब्सक्राइब गरिदिनु होला भन्दै आजको भिडियोलाई म यहीँ अन्त गर्न चाहन्छु। फेरि नेक्स्ट भिडियोमा हजुरहरूलाई देखाउने नै छु भन्दै आजलाई बिदा हुन्छु। जोरले जोरले नमस्कार।